भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। चौतारी भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। सुसाउँदै खोला बगेको होला त्यो पारी बनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको। विरह चल्छ यो मन जल्छ निष्ठुरी मायाले, उकाली बाटो चौतारी भन्ज्याङ बरैको छायाले।
त्यो सरियाले मेरो सोल्टिनीलाई मस्की मस्की जिस्काउने सक्यो आज त्यो मेरो।
डल्लो पारामा गाउँमा आउन पाएको छैन, बन्चरो लिएर काट्न पो आउँछस् त। तेरो गाउँमा कोही नयाँ पाहुना आयो भने यसरी नै स्वागत गर्छन् कि क्या हो?
होइन, हजुरलाई होइन, अरू कसैको गर्दन छिनाउन हिँडेको।
अरूको गर्दन छिनाउन हिँड्ने रे, यहाँ त कोही पनि देख्दिनँ त।
डराउनु पर्दैन, म केटीलाई हात हाल्दिनँ, तपाईँ केटी बन्नुभयो, मैले केटाको गर्दन छिनाउन हिँडेको।
ए कुरा त्यस्तो पो हो? डल्लै पाराले किन छिनाउनु पर्यो नि केटाको गर्दन? कि कुखुराको भाले सम्झाछस्?
किन काट्नु पर्यो मैले कुखुरा? मैले सोल्टिनीलाई मन पराएको 10 वर्ष भयो, अहिले आएर त्यो सहरिया भिलेन भएछ, त्यसको गर्दन छिनाउन हिँडेको।
मान्छेको गर्दन काटेर तेरो सोल्टिनीको माया पाउँछस्?
अनि के गरौँ त?
सोल्टिनीको मन जित्न सक्नु पर्यो, उसको हरेक इच्छाहरू तैँले पुरा गर्न पर्यो। यो काटमार गर्दैमा तैँले सोल्टिनीको माया पाउँछस्?
ओहो, म त एकदम गलत बाटोमा पो लागेको रहेछु त। हजुरले भनेको एकदम ठिक हो। अब म काटमारतिर होइन, उसको मन जित्नतिर लाग्छु।
डल्लै पारामा ढिलै भए पनि तेरो घैँटोमा घाम लागेछ। खोइ छोड मेरो बाटो।
त्यसको आज दिन बलियो रहेछ, अन्जान मान्छे आएर भए पनि बचायो, नत्र सकिन्थ्यो।
यो केटाहरू कहाँ गयो हो? थपक्क भात टिपी खायो हिँड्यो। एकछिन गाउँ घुमेर आउँछु है आमा भनेर निस्केको, अहिलेसम्म आइपुगेको होइन। के गर्नु र, यो केटा मान्छे जातै नहुने के, रिस उठेर आउने हौ। घरमा कति काम बितिसक्यो, आएर यसो गर्ला कि भने होइन। यो केटाहरू घर मात्रै आओस् न, मैले जानेको छु तिनीहरूलाई।
आमा सन्चै हुनुहुन्छ?
ए नानी सन्चै छु।
प्रेम काठमाडौँबाट आएको छ भनेको सुनेको थिएँ, कता गयो नि आमा?
खै नानी मलाई नि थाहा छैन, गाउँतिर घुम्न जान्छु भनेको अहिलेसम्म आएको छैन।
आमा प्रेम त सहरबाट पढेर आएको छ, अब त हामीलाई साथी पनि गन्दैन होला है।
अनि सहरमा पढ्यो भन्दैमा साथीभाइ बिर्सिन्छ होला त नानी?
होइन आमा, मैले त्यस्तो भन्न खोजेको होइन नि।
के हो त अनि?
गाउँलाई बिर्से पनि साथीलाई नबिर्सेको भए हुन्थ्यो।
तँलाई पनि बिर्सिन्छ होला त लाठी, बिर्सेको छैन होला।
मेरो कुरा बुझ्नु न आमा।
के कुरा बुझ्नु पर्यो मलाई भन्नु न, म बुझिदिन्छु नि। आमा, ती सरिया केटा कता गए?
किन र तँलाई सहरिया?
बिरेडनले प्रेमको साथीको गर्दन छिनाउँछु भनेको थियो, के कारणले छिनाएनछ?
के भन्छ यो?
बिरेडनको सोल्टिनीलाई जिस्काएछ, काट्छु भनेर गएको थियो। आमा तपाईँलाई केही थाहा रहन्छ? अहिले म गएँ। सोल्टिनी नमस्ते।
हे भगवान, घर आएको 2-4 दिन भएको छैन, गाउँमा कसले जिस्काउनु भ्याइसकेको छ, घर मात्रै आओस् त यो।
अहिलेको केटाहरू यस्तै हो आमा, हजुरको छोरा बाहेक।
अरे शिव, कुरा गरे कुरैको दुःख, के भन्नु र। ल ल नानी जाऊ तिमी पनि अहिले।
हस् आमा, प्रेम आएपछि सम्झेको छ भनिदिनु है, अहिलेलाई लागे।
ल ल नानी म भनिदिउँला।
खै त बिरेडन त घरमा रहन्छ, कहाँ गएछ? बिरेडन आएन, अब जानु पर्ला। दाजु बञ्चरमा त रगत छैन नि, एकैचोटिमा चिनाइदिनु भयो क्या?
चुप लाग त, के बनाइस्?
दाजु दर्शन मर्यो त्यो सरिया, अब त सोल्टिनी तपाईँकै हो नि हो।
के काम छ भन्? आज त्यो बच्यो, त्यसको दिन बलियो रहेछ अनि मेरो खराब।
कसरी दादा?
फेरि सोल्टिनीको नजरले राम्रै भन्नु पर्यो नि त, त्यही भएर बच्यो।
हो र दादा, हजुरको ठाउँमा म भइदिएको पनि त्यस्तै गर्थेँ होला।
ल ल जा, धेरै नगरा।
हुन्छ दादा, हस्।
ल है बुढी, म एकछिन गाउँतिर घुमेर आउँछु।
होइन, खुट्टा पनि दुख्दैन कि क्या हो जहिले तहिले गाउँतिर लखर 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 घुमी हिँड्नलाई? कहिले काहीँ त घरतिर बस्ने नि।
होइन है बुढी, त जति बुढी भइस् त्यति थुतुनो चलाउन थालिस् त, एकछिन नबोलिकन बस्न सक्दिनस्?
बरु गाउँ घुम्नको सट्टा यसो एक भारी घाँस ल्याए त भइहाल्यो नि, मलाई काममा सहयोग पनि हुने। जहिले तहिले लखर लखर गाउँमा घुमेको छ, आज जसरी पनि एक बारी घाँस चाहिँ काट्ने।
नकर न है बुढी, नकर, कति कराइराखेको मेरो एकछिन बाहिर जाने कामसम्म घाँस काट्न जान भ्याउँदिनँ क्या।
के थाहा, कुनै के जातिको काम पनि छैन, फुर्सद पनि छैन भनेको सुनेको थिएँ। के काम पर्यो गाउँमा जानै पर्ने?
होइन है बुढी, त जति बुढी भइस् त्यति थुतुनो चलाउन थालिस् त, एकछिन नबोलिकन बस्न सक्दिनस्? म हिँडेँ।
होइन, यो बुढा घरमा एकछिन पनि बस्दैन, जाने चाहिँ कहाँ जान्छ? कतै मेरो बुढा अरू केटीसँग त चक्कर। होइन होइन, यस्तो सोझो बुढालाई सोच्न पाप लाग्छ। को छोरी आज कहाँ गयो, स्कुलसम्म आएको छैन घरमा।
मामु, कोसँग कुरा गर्नुभएको? यता त कोही पनि छैन।
ए घाँस पो काट्न गएको थिइस्? म तेरो बाउ जस्तो गाउँमा लखर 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 घुम्न पो गएको भनी ठानिराखेको मैले त।
बाबा जहाँसुकै जानुभए पनि मामुलाई माया गर्ने त म छु नि। झन् मामुले दुःख नहोस् भनेर घाँस काटेर लिएर आउँदैछु, मामु पनि त्यत्तिकै रिसाउनुहुन्छ।
ल ल, धेरै चिप्ले धस्नु पर्दैन, तिमीले माया कति गर्छौ मलाई थाहा छ। बरु त गाईबस्तुहरू भोकाइसक्यो होला, घाँस हालेर आउँछ।
हस् मामु, मलाई त साह्रै भोक लागिसक्यो, खाना पस्किँदै गर्नुहोस् है, म आइहाल्छु।
ल ल, आइया आइया,
नाइ दादा प्लिज नमार्नु न मलाई, नाइ दादा, नाइ नाइ प्लिज नमार्नु न दादा, नाइ
के गर्छस् त काले? काल खोज्दै आएपछि फेरि म नाइ भन्न पनि सक्दिनँ। ओइ गोरे, यसको हात पक्री।
नाइ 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 त्यस्तो हुँदैन, नाइ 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 नाइ
अनि तँलाई नमारेर कसलाई मार्नु त?
हुँदैन क्या बिरेडन हुँदैन, नाइ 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 नाइ
चुप, धेरै रुन्छ नभन्। के गर्नु, मार्नै पर्यो।
नाइ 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 नाइ।
मारिस् त, मेरो झन्डै 5 रुपियाँ जिते होइन?
काटी त सक्यो, के खान्छ मात्र खै छोड
छोडिदिउँ त बोस यसको हात।
छोड्दे छोड्दे।
हस् बोस,
पक्नु न, पोटमा जाली गरेर मेरो 5 रुपियाँ जित्नु भएन, खेल्दिनँ म, गएँ म।
बिरेसँग टक्कर लिन आउँछ, तँसँग पनि पैसा छैन होला, हिँड्छौ।
हस् बोस।
मामु, म बजार एकछिन जान्छु ल, सानो काम छ।
पर्दैन जान, खाना खाने बित्तिकै यत्तिकै बारीमा मकै भाँच्ने काम छ, कसले सुहाउँछ मलाई?
हजुर बारीमा गएर मकै भाँच्दै गर्नुहोस्, म अफिस पुगेर आइहाल्छु, सानो फर्म मात्रै बुझाउनु छ।
होइन, तेरो दिमागमा के खेलिरहेछ हँ? मलाई भन अनि मात्रै जा।
त्यस्तो केही होइन कि मामु, अस्ति भर्खरै +2 क्लियर गरेको, त्यसको सर्टिफिकेट निकाल्नुको लागि चाहिँ सानो फर्म भर्नुपर्ने काम छ क्या, त्यही भएर हो।
तैँले भनेको कुरा साँच्चीकै हो नि?
यदि तँलाई ढाँटेर काठमाडौँ जाने प्लान गरेछ नि म तँलाई छोड्दिनँ नि फेरि, याद राख।
जाँदिनँ के मामु, जाँदिनँ, हजुर टेन्सन नलिसोस् न। गएको ल मामु।
ल ल, धेरै मक्ख पार्नु पर्दैन, छिटो गएर आइज।
हस् मामु, बाई।
ओ सोल्टा, यता आऊ त, सानो काम छ।
हजुर, किन के काम थियो र हजुर?
डल्लै पारामा त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन के सोल्टा।
के कामको लागि हो हजुर? मलाई अलिक हतार छ, छिटो भन्नु न।
डल्लो पारामा के को हतार हो सोल्टा?
हाम्रो गाउँमा एउटा सरिया केटा आएको थियो, बियरडनले त्यसको गर्दन छिनाउँछु भनेर हिँडेको छ। म त्यही हेर्न जान लागेको।
भनेपछि तिमीले त्यो सहरिया केटालाई चिन्छौ सोल्टा?
मैले चाहिँ चिनेको छैन, मेरो साथी कालेले चाहिँ चिनेको छ।
त्यसो भए काली सोल्टासँग मलाई भेटाइदेऊ न त सोल्टा।
अहिले म बिजी छु, हजुरलाई कुनै दिन भेटाइदिउँला नि। हस्।
भइहाल्छ नि सोल्टा, अहिले चाहिँ हिँड्दा हिँड्दा साह्रै खुट्टा दुखिरहेछ, अर्कोचोटि चाहिँ पक्का भेटाइदेऊ है। अहिले चाहिँ जान्छु ल, बाई।
यो त गोरे पो के भएछ यसलाई, मूर्ति जस्तो बठिङ्ग भइरहेछ त। ए पक्कै पनि म आएको खुसियालीमा मलाई अँगालो हाल्न लाग्ला। के छ गोरे?
जा, मेरो अगाडि त स्वर्गको परी पो थियो त, कहाँबाट काले भएछ?
कहाँ स्वर्गको परी भनेर, म त काले नै हो।
ए त काले नै पो हो, तँलाई एउटा राम्री केटीले खोज्दै आएको छ, आइज म उतै गएर भन्छु।
होइन, यो छोरो अनि त्यसको साथी पनि आएको छैन। यिनीहरू गएको चाहिँ कहाँ? खाना खान आउँछ भनेको नि आएन। त्यो बिहान गोरेले पनि के के कुराहरू सुनाइरहेको थिए, समय पनि ठिक छैन। होइन, यिनीहरूलाई त म आफै खोज्नु जानु पर्यो के हो? यिनीहरूलाई भेट्यो भने मैले जानेको छु। छिटो आइज भनेको त यो भएको एउटा छोराले पनि कतिसम्म दुःख दिनु जानेको। यसलाई भेटौँ मात्रै न, यसको के गर्छु म?
आफ्नो सपना पुरा गर्न काठमाडौँ जाउँ भनेको बाबा मम्मीले सपोर्टै गर्नुहुन्न। बाबा मम्मीलाई कसरी फकाएर काठमाडौँ जाने होला त म? उता साथीले नि बोलाइरहेछ, काठमाडौँ जानको लागि बसको टिकट नि काटिसक्यो। बाबा मम्मीलाई नभनिकन भागेर जाउँ कि के हो? जेसुकै होस् भागेरै जान्छु। पछि आफ्नो सपना पुरा भएपछि बाबा मम्मीलाई त म आफै मनाइहाल्छु नि।
के हो सोल्टिनी, एकान्तमा टोलाएर एक्लै बसिरहेछौ, के भयो?
म जहाँ गयो त्यहीँ आइपुग्नुहुन्छ, के हो तपाईँको पारा?
के गर्नु त सोल्टिनी, तिम्रो अनुहार चित्तै बुझ्दैन, के गर्नु म?
आजदेखि मेरो पिछा गर्न छोडिदिनुहोस्। सधैँ मान्छे खुसीमा हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ दुःखमा पनि हुन्छ।
अनि के गरौँ त हौ सोल्टिनी?
जे कामको लागि यो गाउँमा आउनु भएको थियो त्यही काममा ध्यान दिए राम्रो।
जे कामको लागि आएको त्योभन्दा राम्रो भइदिइरहेछ, अनि अरू कुरामा किन ध्यान दिनु पर्यो?
मतलब
घरमा आमाले बिहे गर गर भनेर किची गरा गरा गर्नुहुन्छ, त्यही भएर गाउँ साथीसँग भागेर आएको, यहाँ पछि मनै अर्को भयो।
गुला चलाए गन्ध भनेको हो रहेछ।
सोल्टिनी, अनि साथी त बन्न सक्छौँ होला नि हामी।
परेको छैन मलाई कसैसँग साथी बन्न, खोइ छाड्नुहोस्।
मायाले बोलाउँदा नि कति छड्किँदो रहेछ यो केटी।
दिपाका आमा, ए दिपाका आमा छैन, यी के हो दिपाका आमा?
होइन ए प्रेमको आमा किन आत्तिँदै हिँड्नु भएको?
अनि आत्तिनु परेन त दिपाका आमा, बिहानै हिँडेको छोरो न भात खानु आउँछ न खाजा खानु नै आउँछ। गाउँमा पनि नराम्रो नराम्रो हल्ला सुनिन्छ। भएको त्यो एउटा छोरा दिपाका आमा, त्यसलाई केही भइहाल्यो भने म त जिउँदै मरेसरी हुन्छु नि।
खोइ प्रेमको आमा यतातिर त आएको छैन, बरु मेरो छोरी पनि बिहानै निस्केर हिँडेको अहिलेसम्म आएको छैन, म पनि छक्क परिरहेको छु।
ओहो दिपाका आमा, गाउँभरि नराम्रो हल्लाहरू सुनिराखेको छ, कतै हत्या, कतै हिंसा, कतै बलात्कार, यस्तो दुनियाँ फैलिरहेको छ। तल्लो गाउँ माथिल्लो गाउँ झगडा गर्ने, पिट्ने कुट्ने दुनियाँ दिवाना भइरहेछ। कतै हाम्रो छोरछोरी पनि केही होला किन? जाउँ बरु खोज्नु दुईजना।
तपाईँले एकदम सही कुरा गर्नुभयो प्रेमको आमा। आफ्नो त घरमा कोही छैन खोज्न जाउँ भने, बाउ छोरी बिहानैदेखि निस्केर हिँडेको, सँगै भेटेर आउने हो कि? तपाईँको छोरा त्यो बेलासम्म आएन भने खोज्न पठाइदिउँला नि त मेरो बुढालाई।
तपाईँको पो घरमा बुढा छ र सबै काम बुढाले गर्छ, म त घरमा एक्लै छु। एउटा भएको छोरा नि कहाँ गयो गयो, म चाहिँ गएँ छोरा खोज्नु।
हुन्छ हुन्छ, खोज्नु छिट्टो, भेट्नु भयो भने खबर गर्नुहोस् है प्रेमको मम्मी।
ल ल।
ए आफ्नो नि बाउ छोरी यस बेलासम्म आएको छैन, खोज्न जानुपर्ने हो कि?
सोल्टिनी, यसरी नरिसाएको भए हुन्थ्यो, कहिलेकाहीँ त हाँसेर मायाले बोल न।
भयो के अझै हाँसौँ?
तिमी रिसाउ या खुसाउ, तिम्रो अनुहार नहेरी मलाई चित्तै बुझ्दैन के।
ल ल अब भयो, मेरो अनुहार हेऱ्यौ, अब त चित्त बुझ्यौ।
त्यसो नभन न सोल्टिनी, तिमी अर्कैको भयो भने त म जिउँदै मर्छु।
मर न त, यहीँ छ त भिर।
साँच्चै हो, मेरो माया लाग्दैन?
त्यही लाग्छ र त मर भनेको त। मलाई यति धेरै माया गर्छौ भने त्यहीँ छ त भिर, जाऊ गएर मर।
ठिकै छ, अब तिमीले पनि त्यसो भन्छौ भने म के गर्न सक्छु र?
केही गर्नु पर्दैन, यहाँबाट हाम फाले पुग्छ।
मायामा मान्छे पागल हुन्छ भन्ने सुनेको थिएँ, यसरी मर्ने त म मात्रै होला।
हो त्यसैले तिमीले मलाई माया गर्छौ भने अहिले नै हाम फालेर मर, बुझ्यौ? खै बाटो छुट।
सोल्टिनी, तिमी मेरो थियौ र मेरो नै रहनेछौ। तिम्रो 7 जन्मसम्म पनि पछि गर्न छोड्दिनँ। तिम्रो अन्तिम इच्छा यो हो भने म आम फालेर मर्न पनि तयार छु।
ल ल मर, मलाई केही फरक पर्दैन।
दाजु, तपाईँले चाहिँ यो गाउँमा कोही नयाँ दीप भन्ने मान्छेलाई चिनेको छ?
को दीप? म चिन्दिनँ दिपसिप। बुढीले यहाँ टेन्सन दिइरहेको बेला अनेक थरी सोधेर बसिरहेको।
ल दाजु, डल्लो पाराले नरिसाउनु न।
होइन, यो केटीले त मलाई मन पराउँछ है कि हो? घरको बुढी त धेरै बुढी भइसकी, यो केटी त भर्खरकी रहेछ, अब यसलाई नै पटाउनु पर्ला।
दाजु, डल्लो पारामा के सोच्नुभयो नि?
केही सोधेको छैन, केही सोधेको छैन। अनि तिम्रो घर चाहिँ कहाँ पर्यो?
मेरो घर डल्लो पाराले खम्बा गाड्ने ठाउँमा। अनि दाजु, यो गाउँमा दीप आएर बसेछ अरे, कतै थाहा पाए मलाई भनिदिन्न।
मलाई थाहा भएको भए भनिदिन्थेँ, मलाई थाहै भएन। मेरो नाम दीप पनि परेन। कि मैसँग जाने हो त कान्छी?
सुड्डो पनि कहाँ कान्छी भन्दिर, घरको त म जेठी नै हो नि। खुब मस्के छौ त। के हो डल्लै पारामा, कि मसँग बिहा गर्ने हो बुढो?
सिधै बुढो दिएको।
सुड्डो त सिधै सेन्टी फ्ल्याट भइदिएर डल्लै पारामा, कसैले देख्यो नि मार्छन्। बाघ केटी बाघ।
यो त बाबा होइन? बाबा, ए बाबा, बाबा, बाबा त दिउँसै छ्याङ खाएर लड्नु भएछ नि। बाबा, ए बाबा, बाबा,
छोरी तिमी यहाँ के गर्न आएको?
किन बाबा केटीसँग हुनुहुन्थ्यो क्या योभन्दा पहिला?
होइन होइन छोरी। हेत्तेरिका, यो छोरीलाई केटीले आँखा झिम्क्याएर बेहोस भएको भनेर कसरी भन्ने?
बाबा के सोच्नु भएको?
केही सोचेको छैन छोरी, केही सोचेको छैन।
अनि किन यहाँ बेहोस हुनुभएको त नि?
सर्प देखेर छोरी, सर्प।
सर्प खोइ बाबा, सर्प, सर्प खोइ, खोइ बाबा, सर्प, सर्प।
होइन छोरी, गइसक्यो छोरी, गइसक्यो, सर्प गइसक्यो।
पख्नु बाबा, हजुरलाई त्यत्तिकै तर्साइदिनु भयो। घरमा मामु रिसले चुर हुनुभयो होला। के भन्ने बाबा मामुलाई?
के भन्नु नि छोरी, बाबा बिरामी भएर बाटामा ढलिराख्नु भएको छ, मैले बिस्तारै उठाएर लिएर आएको भन न। तिमी पनि बस्ने, म पनि बस्ने।
ओहो कस्तो राम्रो आइडिया दिनुभयो बाबाले त। हुन्छ म मामुलाई त्यही भन्छु, जाउँ घर। ल्या बाबा, मामुले मार्ने पो हो कि?
ए बाउ छोरीको आउने बेला यही हो? अनि तिमी के भएको? झन् त्यत्रो मकै भात सघाउन आऊ भनेको होइन मैले?
छिट्टै आउनु भनेको नि मामु, बाबा बाटोमा बेहोस हुनुभएको रहेछ, उठाएर बिस्तारै आएको नि।
ला हो र, के भयो तिम्रो बाबालाई? यो भाँडा मस्कार ल्याउँदा तिमी खै के भयो तपाईँलाई? चोट त लागेन नि? जाउँ भित्र हिँड्नु।
यो जुनीमा त तिम्रो बन्न सकिनँ, अर्को जुनी अवश्य तिम्रो बन्नेछु। यो जुनीमा तिमीले मलाई मर भनेको होइन, त्यही भएर म मर्दैछु। I love you Soltini.